तर्सिनु भयो, डराउनु भयो?
अनि त्यत्रो 5 लाख भन्ने बेला त नयाँ वर्षको दिन त मुटुले ठाउँ छोड्यो पहिला।
हो त नि, डर लाग्छ नि है, किनकि यस्ता काम कहिले गल्ती गरिरहेको छैन नि त।
अनि एक रुपियाँको गल्ती गरिया छैन, फेरि यस्तो 5-5 लाख रुपियाँ ऋण बुढाले एक्लै लुगाएर खाँदाखेरि त मलाई त मुटुले ठाउँ छोड्ने कुरा हो नि त।
हो, तपाईँकै श्रीमान मुटुको टुक्राले पठाउनु भयो। जन्मदिनको धेरै धेरै शुभकामना माइजू, सधैँभरि खुसी हुनु, विशेष गरी
Thank you so much मेरो प्यारो भान्जीलाई र मेरो बुढा श्रीमानलाई धेरै टाढा भयो भने यति धेरै माया ममता साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद मेरो श्रीमानज्यूलाई। नमस्ते।
के भन्ने रुनु भयो क्या,
नयाँ सालको दिन धेरै माया लाग्यो।
नयाँ सालको है।
यति ऋण खाइकन यति ऋण गरिकन मलाई जन्माउने आमा न भन्नुपर्छ, कस्तो हरामी छोरो जन्मायो मैले। हे भगवान्, म आमालाई यति ऋण छ आमा भन्न सकेन। मनमा गयो क्या।
हुन्छ नि, मान्छे डर हुन्छ नि त है, पैसा पनि सार्नु।
अनि मलाई त फेरि केही लागेन, अब योचोटि छुट्टी आयो बेला दोकानतिर बस्नु भएको थियो।
हो त, कहीँ विमान
भइसक्यो होला भन्ने बड्डी
ए
एक वर्ष विमान नभए मान्छे न डर होइन।
ल ल उहाँलाई कार
डर हो नि। तपाईँले आफू त प्रत्येक महिनाको तलब त बुझ्नु हुँदो रहेछ त।
त्यही त बुझ्छु म, किन आउनु आउँछ नि त।
अनि तलब प्रत्येक महिना तलब आउँछ आउँदैन? तलब महिना प्रत्येक महिना बुझ्ने मान्छेले ल फलाना फलाना घरमा यति पैसा खान्छु भनेर दिने कि नदिने तपाईँको श्रीमानले?
नाइ भने पो दिने,
तपाईँको श्रीमानले राम्रोसँग फोनै उठाउनु न मेरो के त। मामा झुट नबोल्नु, म त अब सहर्न सक्दिनँ। हेर्नु त, जहिले पनि मामा माइजू मामा माइजू भन्ने होइन, के भन्नुहुन्छ?
त्यसै नहुने कुरा वायत कुरा गरिरहनु भएको भान्जीले दिमाग।
के भइरहेछ टोलीहरू? नमस्ते नमस्ते, के छ खबर? कहाँ तपाईँको गोठ?
गोठ ऊ त्यहाँ
ए त्यहाँ हो? ए त्यो त मामाले के जग्गा खड्काउनु मामा न। अनि यो अलिकति तपाईँको घर कहाँनिर?
गर्छु पर
ए अलि अप्ठ्यारो पऱ्यो कि, हामी फेरि क्यामेरा कैद गरिरहेको छौँ होइन, किन गर्यो भनेर। यो अलिकति लेनदेनको थियो कि, लेनदेन कारोबार थियो। मामा विदेश जाँदाखेरि कि 5 लाख रुपियाँ लग्नु भएको थियो
होइन, त्यसै
हो कि। म अलिकति क्यामेरा लगाउँछु तपाईँलाई होइन, किनकि हामीले प्रमाण राख्नुपर्छ तपाईँलाई होइन। यो सत्य कुरा बोल्नु होला है। के छ अब?
लग्नु भएको छैन, त्यसै नहुने कुरा। विदेश जाने बेला त हामीले बाहिरैदेखि पैसा खोजेर पठाएको होइन,
5 लाख रुपियाँ लिनुभयो, 5 लाख रुपियाँ। म मान्दिनँ त्यस्तो होइन नि, प्रमाण देखाउँछु मैले, प्रमाण लिएर आउँछु होइन, हामी प्रमाण पनि लिएर आएछौँ।
झुट कुरा हो, लग्नु भएको छैन के।
अनि त्यो मसँग घरमा हुँदाखेरि त्यतिखेर 5 लाख रुपियाँ मागेर लग्नु भयो। मैले आइएमई चलाउँदाखेरि 5 लाखमा त अब आज दिनु होला भोलि दिनु होला भनेर चाहिँ कहाँ भयो होइन। वास्तै नगर्ने।
केही होइन,
तपाईँ दिदी हो? ल उठ्नु त, दिदी पनि साँची बस्नु पऱ्यो त होइन, दिदी पनि साँची बस्नु पऱ्यो, त्यही त भने कि।
खै त मलाई के थाहा
तपाईँको अहिलेसम्म कुराकानी भएन?
त्यस्तो पैसाको लिनदिनु कुराकानी केही पनि छैन। आफ्नो त्यो लगेको ऋण कर्ज सबै तिरेर
होइन, झुट बोल्नु कतै अब अन्त अरू केटीलाई दिनुभयो कि, त्यो कुरा पनि त स्पष्ट हुनु पऱ्यो नि।
केटीसँग त त्यो बोल्ने आफ्नै पैसा दिने लिने त म विश्वासै लाग्दैन पहिलो कुरा। अनि दोस्रो कुरा त्यस्तो घुम्ने साथीहरूसँग बसेर खाने पनि विश्वास ल्याउनु नहेर्ने, त्यस्तो त कहिले जिन्दगीमा भएन हाम्रो।
हजुर, जिन्दगी भएन नि त, त्यस्तो होइन नि त।
एक रुपियाँको पनि कारोबार गर्ने बेला मलाई नसोधे गर्नु न, उहाँलाई नसोधे म गर्दैन।
5 लाखको अनि गाउँमा चलेको ब्याज कति छ अब?
अनि
कोही 2.5 1.5 लक्ष कति लाग्छ? तपाईँ कति दिनुभयो?
हामी 3 रुपियाँ
3 रुपियाँ, 3 रुपियाँ ब्याज तिर्नुभयो। 3 रुपियाँ ब्याजले अब म मोटामोटी अब कतिमा हिसाब, म हिसाब गर्न आउँदिनँ, म हिसाब पनि गर्दिनँ होइन। 3 रुपियाँ ब्याजले पनि मलाई 5 लाखको 7 लाख दिनु, अरू मलाई केही थाहा छैन।
नलगेको नखाएको के को 7 लाख रुपियाँ दिने यहाँ?
नखाए बिस त लाग्यो त।
तपाईँले लाल पूर्जा दिनु नि त, लाल पूर्जा दिनु
लाल पूर्जै छैन, अस्ति त भराएर आइयो दियो भनेपछि हुने, नत्र
लालपुर्जा
छैन?
छैन।
तपाईँहरू आफ्नै गाउँठाउँको हो कि नाताले माइजू पर्नुभयो, दिदी पर्नुभयो होइन। अब किनकि अब एक्कासी यस्तो यस्तो कुरा ल्याउनु भन्दा पहिला सल्लाह गरौँ, अब त्यो भएन भने बल्ल नीति प्रक्रिया अनुसार कानुनी प्रक्रियामा जानु पर्ला भन्ने सोच हो। हेर्नु,
राम्रोसँग भएन सोधे नि थाहा होला।
सोध्नु ने भाइलाई सोध्ने
छैन के एक रुपियाँ कारोबार गर्ने बेला त उहाँले मलाई नसोधे पैसा पठाउनु गर्दैनन् भनेपछि अनि मैले पनि उहाँलाई
नै। तपाईँले आफू त प्रत्येक महिनाको तलब त बुझ्नु हुँदो रहेछ त।
त्यही त बुझ्छु म, किन आउनु आउँछ नि त।
अनि तलब प्रत्येक महिना तलब आउँछ आउँदैन? तलब महिना प्रत्येक महिना बुझ्ने मान्छेले ल फलाना फलाना घरमा यति पैसा खान्छु भनेर दिने कि नदिने तपाईँको श्रीमानले?
नाइ भने पो दिने,
तपाईँको श्रीमानले राम्रोसँग फोनै उठाउनु न मेरो के,
भने पो दिने, नभने कसरी दिने ल भन्नु त।
राम्रोसँग फोनै उठाउनुहुन्न।
विदेश जाने बेला 1100-1200 हजुरको दोकानमा खाता थियो, उही हजुरकै आइमबाट निकाले बेला मैले मम्मी बुवालाई बुझाइदिएको, त्योदेखि त मेरो कारोबार केही पनि छैन। के को कारोबार हुने हो यहाँ?
त्यही त भने तपाईँ के गर्नुहुन्छ भन्नु त?
के न के अब नलगे पैसाको ब्याज साउ कसरी तिर्ने हामीले?
होइन माइजू, म अब म मान्दिनँ, म फोन गर्नु, म मान्दिनँ।
तपाईँलाई डर लाग्छ लाग्दैन भन्नु त यो कुरामा?
यो त कति विश्वासै ल्याएको छैन त। पहिले मसँग एउटा सलाई किन्ने बेला सोधेर गर्नुहुन्छ भनेपछि अनि यत्रो यत्रो 5-5 लाख रुपियाँ नाइ, म मान्छु मेरो बुढाको लागि म विश्वास मजाले मान्छु।
होइन, सबै कुराहरू विश्वास पनि हुँदैन नि त अहिले जमानामा। 4 वर्ष भयो, 4 वर्ष भयो माइजू, 4 वर्ष भयो पैसा लगेको। तपाईँ सामान्य सम्झिनुहुन्छ?
4 वर्ष 5 वर्षको त एकचोटि आउनुहुन्छ, आएदेखि घर छोरी पर जानुहुन्न, आफूलाई बसन्जी खाने खर्च पऱ्यो थियो उहाँले जम्मा गरेर त्यही पैसामा रमाएर जानुहुन्छ भनेपछि त ऋण सिन खाने कुरै छैन।
मान्दिनँ म। कि मामालाई छिटो बोलाउनु कि होइन भने अब तपाईँलाई अब के कानुनी प्रक्रिया अनुसार हामीले के गर्नु पर्ने गर्छौँ।
मामालाई पनि बोलाउनु पर्दैन, मलाई पनि कानुनीमा लग्नु पर्दैन, त्यो मेरो पोइको मलाई थाहा हुन्छ। विश्वास छैन भनेपछि म कसरी गरौँ? खानु पर्यो भने बुढाबुढीको सल्लाह सहमतिमा खाइन्छ, बिफाल्टु खाइन्न।
फोन गर्नु, फोन गर्नु, पहिला फोन गर्नु। नयाँ वर्षको दिन उहाँसँग यसरी आउनुपर्छ। मलाई लाज लाग्दैन होला, मलाई अप्ठ्यारो लाग्दैन होला।
अनि हामीलाई पनि नखाएको चिज खायो भनेपछि दुःख लाग्दैन होला।
ल फोन गर्नु न, फोन गर्नु न, फोन गर्नु न। जहिले पनि आफन्त भन्यो, आफन्त भन्यो, आफ्नो गाउँघरको छिमेकी भन्यो होइन। ल्याउनु। तपाईँले मेरो फोन किन उठाउनुहुन्न? तपाईँले मेरो फोन किन उठाउनुहुन्न भन्नु? तपाईँले अनि माइजू रुनु भयो एउटा 4 वर्ष अगाडि 5 लाख लग्नु भएको होइन?
खै त अब के भन्छ?
त्यो त अहिले त म थाहा पाउन्न भन्नुहुन्छ। 5 लाख लग्नु भएको होइन? लग्नु कुरा गर्नु।
त्यसै 5 लाख होइन कि 1 रुपियाँ कारोबार गर्ने बेला पनि मसँग थाहा हुन्छ, अरे मलाई सोधेर हुन्छ भनेपछि
त मैले आइमी गर्दाखेरि तपाईँले 5 लाख लग्नु भएको हो कि होइन भन्नु त? मामा झुट नबोल्नु, म त अब सहर्न सक्दिनँ। हेर्नु त, जहिले पनि मामा माइजू मामा माइजू भन्ने होइन। अब पैसाको अब कालो मोसो हुन्छ, यही पैसाले गर्दा तपाईँहरू सम्बन्ध हाम्रो राम्रो हुँदैन। अब के भन्नुहुन्छ?
त्यसै नहुने कुरा वाहियात कुरा गरिरहनु भएको भान्जीले दिमाग खराब नयाँ सालको दिन।
विश्वास मान्नु हेर्नु त, नयाँ वर्षको बेला कसलाई अप्ठ्यारो, नयाँ वर्षको बेला कसको आँगनमा आउनु मन लाग्छ कि यसो पैसा लागि, पैसा लागि?
अनि यत्रोसम्म लगेको त आजसम्म आउनु पर्यो।
खै त के गरेको?
मामा उहाँ फोन नउठाए माइजू त घरमै थियो नि, माइजू घर चिन्नु भएको थियो नि त।
मलाई आज धेरै आयो, जहिले पनि मामासँग लगेको कारोबार हो, आज अति भयो के। नयाँ वर्ष र नयाँ वर्ष केही चाहिन्न मलाई नयाँ वर्ष। अब के गर्नुहुन्छ मामा, दिनुहुन्छ के गर्नुहुन्छ? माइजूलाई भन्नु के भन्नु, भन्नु छिटो।
ए भाइसँग कुरा गर।
थाहा छैन, अब मलाई थाहा छैन।
नाइ, माइजूले खाएको पनि नाइ, मामाले लगेको पनि नाइ, म विश्वासै लाग्दैन म
मामा तपाईँ लाउनु त लग्नु भयो होइन 5 लाख, नझुट भन्नु त लग्नु भयो होइन?
नाइ।
लग्यो अघि दिए अर्कै हो, अब दिएकै छैन अझै।
लग्या हेर्नु न, लग्या भन्नु न, हेर्नु न। पैसा छैन भन्नुहुन्छ अनि
अर्कैको लागि हो खासमा लग्यो त।
खै हामीलाई जानकारी भएन, लगेनन् कि भएन।
न अब लग्या भन्नुभएको छ उहाँले, तिर्ने कि नतिर्ने के तपाईँ?
अब मामालाई भन्नु, मामाले पठाइदिनुहुन्छ।
तलब त तपाईँले बुझ्नु हुँदो रहेछ त, अनि कमाउने उनी हो नि त।
अनि बुढाको तलब मैले नबुझेर कसले बुझ्ने त? ल भन्नु त, हिसाब त एक एक चाहियो नि त, महिना मऱ्यो कि तलब आयो।
अब पैसा 5 लाख दिनु पर्यो त, लग्नु पैसा तिर्नु पर्यो त।
म त तिर्दैन, मामालाई भन्नु, मामादेखि तिर्नुहुन्छ। म त 1 रुपियाँको कारोबार गर्ने बेला मामाले मलाई नसोधी गर्नु न, म मामालाई नसोधी गर्दैन भनेपछि अनि कसरी यत्रो 4-5 लाख रुपियाँ ऋण लगेर खाएर अनि नदिने कुरा हुन्छ त? ल भन्नु त, मामै बस्नु लाग्यो बाहिर 12-13 वर्ष भयो भनेपछि।
ए यो गोठ तपाईँको?
यी दुइटा भैँसी लैजानु।
ए यिनी पारा हुन्?
अँ, यिनी पारा तिनी
अब पारा राइडर, अब यो पारा कति पनि जालान् मुनले?
पारा दुइटा भैँसी छन् उतापट्टि।
जाँदैन, 5 लाख असुल्दैन। हेर्नु तपाईँको सामान के छ?
सामान गहुँ चामल पिठो छ गोठमा, अरू केही पनि छैन।
अब यी सामान, यी सबै सामान बेचेर 5 लाख रुपियाँ आउँछ कि आउँदैन? नमस्ते आमा,
यो साइलाई छोरी होइन क्या?
म साइलै छोरी हो। अब कति सहने के तपाईँको छोराले 5 लाख रुपियाँ लग्या बुढीमा हो।
माइले
हो,
अब तिर्नु पऱ्यो कि परेन?
कहिले मेरो छोराले लग्यो त्यतिबाट हो र।
4 वर्ष अगाडि।
छोरा त बिन्दी क्या त हो नि।
कहाँ छ भैँसी है?
भर्खर दोहेर बसेछु।
अब त सबै कुरा हेर्नु पऱ्यो त हामीले त। अब त 5 लाख रुपियाँ आउँछ। अब म खुसी, 5 लाख रुपियाँ आउँछ है। हेर्नु साथीहरू, हेर्नु, अब दुईवटा भैँसी रहेछन् होइन यहाँ। अब 5 लाख रुपियाँ आउँछ है। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday. भैँसीमा है, ल भैँसीलाई देखाउनु, यता आउनु ल, भैँसीसँगै ह्याप्पी बर्थडे टु you. ल आउनुहोस्।
अनएक्सपेक्टेड कस्तो भइरहेछ, म लगिदिउँ कि होइन?
अब कसले पठायो? अब मैले दिनुपर्छ कि उल्टै 5 लाख रुपियाँ?
अनि
मैले दिनुपर्छ क्या?
अहिलेसम्म मलाई गरेर अनि दिनु परेन त।
डर्सिनु भयो, डराउनु भयो?
अनि त्यत्रो 5 लाख भन्ने बेला त नयाँ वर्षको दिन त मुटुले ठाउँ छोड्यो पहिला त।
हो त नि।
डर लाग्छ नि है, किनकि यस्तो काम कहिले गल्ती गरेको छैन नि त।
अनि एक रुपियाँको गल्ती गरिया छैन, फेरि यस्तो 5 लाख रुपियाँ ऋण बुढाले एक्लै लुगाएर खाँदाखेरि त मलाई त मुटुले ठाउँ छोड्ने कुरा हो नि त। मलाई नसोधेर त्यस्तो काम गर्दाखेरि कारोबार गर्दाखेरि
हो
कसले पठाए भयो सोध्नु दिदी, थाहै छैन उहाँलाई।
ल, कसले पठाएको?
थाहा भएन मलाई त।
तपाईँकै श्रीमान मुटुको टुक्राले पठाउनु भयो।
Thank you,
जन्मदिनको धेरै धेरै शुभकामना माइजू, सधैँभरि खुसी हुनु, विशेष गरी
thank you so much मेरो प्यारो भान्जीलाई र मेरो बुढा श्रीमानलाई धेरै टाढा भयो भने यति धेरै माया ममता साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद मेरो श्रीमानज्यूलाई। नमस्ते।
के भन्ने रुनुभयो क्या
नयाँ सालको दिन धेरै माया लाग्यो।
माया नयाँ सालको है। दर्शकवृन्द हेर्नुहोस् त, खुसी साट्नलाई ठुलो उपहार दिनुपर्छ भन्ने लाग्दैन मलाई। आज नयाँ वर्ष, आज जन्मेको एउटा जन्मदिन पनि हेर्नुहोस् त, स्पेसली विदेशमा रहनुभएका मेरो आदरणीय मामा, किनकि गाउँघरमा हामी एउटै छिमेकमा भएको कारणले पनि आज जन्मदिनको लागि भान्जी म विदेशमा छु, म ठुलो उपहार दिन नसके पनि मेरै श्रीमतीलाई सानो सानो उपहारबाट खुसी राख्छु भनेर विदेशबाट हामीलाई केही सहयोग पठाउनु भएको थियो।
हद्द भइहाल्यो
मैले माइजूलाई दिएँ। अनि जया खड्काको उहाँ आमा हुनुहुन्छ।
धेरै धेरै धन्यवाद।
हो बुढीमाउ, ल नयाँ वर्षको तम्रो जन्मदिन होइन, तिमीलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
मेरो नातिनी आफूले राम्रो भयो त।
नयाँ वर्षको शुभकामना बुढीमाउ।
हो त, त्यो पनि मेरै छोरो हो, मेरै नातिनी होइन,
हो हो हो।
मेरी ठुली आमा छोरो हो,
अनि अब त्यसपछि हामीले अनि
मेरो दिदीको छोरो।
यो कपडा ल्याइदिएको छौँ है,
हजुर कपडा पनि हो
तपाईँलाई पनि। त्यसपछि यो अब विदेशबाट त होइन, विदेश जस्तै यो चोकोपन सबैजनाले यो चोकोपन बारेर खानु होला है।
ल ल ल
त्यसपछि हामीले एउटा केकसँगै यो सरप्राइज भनेको यस्तै हो, उहाँको घरमा अब उहाँले अप्ठ्यारो मान्नु भएको छ, गोठमा आए एक्कासी यस्तो कुराहरू आफ्नो पहिरन देखाउनु पर्यो भनेर लाज मान्नु भएको छ। उहाँको घर अलिक टाढा छ, उनीहरू नजिक छ भने यो गोठ हो, गोठमा आउँदै गर्दा हामीले यहीँ मनाऊँ त। ल ह्याप्पी बर्थडे टु you. ल ल ल
लौ न, म पनि देखिने भाइ है।
ल आऊ
पाउन है
यहाँ गाड्ने हो कि दिदी समाउने हो?
एकैछिन है, यो मेसो मिले छैन यताउता यो सबैजना।
तेरो बाबु आऊ, तेरो बाबु आऊ, यहाँ आऊ त।
छिटो लाज मानि। ओइ
फुपू थाहा छैन,
जला त
ठुलबुवा छोरी आ
त्यही त मलाई आज कहीँ नजानु घरै बस्नु भनिरहेको थिएँ, घुम्न जाने कुरा थियो र
ठिक छ रबिना,
यो बल्दैन दिदी यहाँ,
नगए पनि हुन्छ, आज घरै बस्नु भनिरहनु भएको थियो।
हावा लागेको छ। यसलाई हामीले यसलाई थाती राख्यौँ होइन, किनभने यो अब साँझ बुढालाई भिडियो कलमा happy birthday to me, happy birthday to me भनेर भन्नु ल।
साँझ गर्नु होला, मनाउनु होला, देखाउनु होला।
अब ल के काटौँ त, काट्दा काट्दै हुन्छ। ल सासु आमालाई,
आउने क्या,
खुवाइदेऊ।
ल सासु आमालाई खुवाइदिनु।
मैले खुवाइदिउँ कस्तो
यसै टिको लगाउने
ल
भयो, गालामा पनि लगाइदेऊ त,
गालाम पनि, गालाम नलगा बड्डी हुन्छ त।
तिमी पनि खुवाइदेऊ आमा।
पहिला बुहारीलाई खुवाउँछन् के बड्डीमा हो।
खाने हो खाने हो।
बुहारीको निउ पारेर सासूले खानु परेन।
जन्मदिनको धेरै धेरै शुभकामना माइजूलाई होइन।
आउन आउन तेरो बाबु
तपाईँ आफैमा खुसी हुनुहुन्छ, हरेक कुरामा परिपक्व हुनुहुन्छ, कसैको बोझ बन्नु भएको छैन, कसैको नराम्रो बन्नु भएको छैन होइन। मामाले जे जस्तो भए पनि कमाउनु भएको छ। ल हस्,
नमस्ते। ल
यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म विशेष गरी क्षमा प्रार्थी छु। हुन त यो झुक्क्याउने खालको नै हो, सरप्राइज भनेपछि चाहे सानो होस् चाहे ठुलो होस्, त्यत्तिकै हाकाहाकी दिएर पनि मजा हुँदैन नि त, अलिकति तर्साउनु पर्यो, तिर्साउनु पर्यो, बङ्गाउनु पर्यो, त्यस्तै गर्दा गर्दै खुसी पार्नु पर्यो। विशेष गरी स्पेसल्ली विदेशमा रहनुहुने जया खड्कालाई धेरै धेरै धन्यवाद। आफ्नो श्रीमतीको जन्मदिन उपहार, सानो उपहार भनेको यो हाम्रो लागि ठुलो नौलो अनि ठुलो उपहार जस्तो हो होइन भाइजू?
हजुर
अनि के भन्नुहुन्छ अब?
अब के भनौँ, मेरो बुढाले मेरो लागि यत्रो सम्झेर यति माया गर्नुहुनेछ, टाढा देश विदेशमा गएर पनि मेरो धेरै याद खबर गर्नुहुनेछ भन्ने कुरा, धेरै माया गर्नुहुनेछ भन्ने कुरा मलाई विश्वास लाग्यो। एक्कासी यस्तो सरप्राइज दिनुहुन्छ भन्ने मलाई थाहा पनि थिएन। त्यही त भन्नुहुन्थ्यो आज घुम्न जाने बेला आज नजाऊ घरै बस भनिरहनु भएको थियो, यस्तो प्लान रहेछ मलाई थाहा भएन। धेरै धेरै धन्यवाद भन्छु, धेरै धेरै सम्झेको छु भन्छु मेरो बुढालाई। अनि मेरो जन्मदिन साथै ह्याप्पी न्यु इयरसँगै मेरो बुढालाई धेरै धेरै माया अनि मिठो सम्झना, love you बुढा, I love you बुढा भन्छु,
I love you बुढो भने त म होइन रे, उता उता I love you बुढो।
I love you बुढा भन्छु।
म त ऊ पनि यति ऋण खाइकन यति ऋण गरिन मलाई जन्माउने आमा न भन्नुपर्छ, कस्तो हरामी छोरो जन्मायो मैले। हे भगवान्, म आमालाई यति ऋण छ आमा भन्न सकेन। मनमा गयो क्या।
हुन्छ नि, मान्छे डर हुन्छ नि त है, पैसा पनि सानो।
अनि मलाई त फेरि केही लागेन, अब
ल
हो त,
योचोटि छुट्टी आयो बेला दोकानतिर बस्नु भएको थियो।
ह्याप्पी बर्थडे, म थाहा पाएको थिएन ह्याप्पी बर्थडे भइसक्यो होला भन्ने बर्थडे भनिदिएँ मैले त।
कहीँ विमान
ए
एक वर्ष विमान नभए मान्छे न डर होइन।
ल ल,
डर हो नि। ल धन्यवाद मामालाई धेरै धेरै। सधैँभरि खुसी हुनु, तपाईँको जोडीमा कसैको पनि आँखा नलागोस्, सधैँभरि माया अपरम्पारभरि चलिरहोस्।
यस्ता
धन्यवाद।
खुसी नै छौँ हामी।
हुन्छ हस्।
खुसी नै छु। यस्ता मान्छे यस्तो झुक्क्याउनु छन् होइन,
कहिले नआउने म होइन? हुन त यही गाउँको यही ठाउँको, तर कहिले आएछ त?
कहिले आएन त किन आयो आज
त्यही त के, म पनि कहिले नआउने किन आउनुभयो आज यस्तो गर्नुहुन्छ भन्ने।
तर एकचोटि आएँ आमै, गोठाला चलाउँथेँ, गोठाला ऊ त्यो भैँसी चलाउँथेँ, जहिले पनि पानी खान आउँथेँ कि यहाँ भैँसी चलाउँदाखेरि।
पानी खान आउँथेँ।
धेरै वर्षपछि आएँ।
अनि नारायण 5000 पैसा खाइकन आमा अरू तिन भने पनि आमा यति ऋण छ मेरो भन्न सकेन। मैले कस्तो छोरो जन्मायो।